नमस्कार साथीहरू, म फेरि स्लोभेनियाको पार्ट 2 लिएर आएको छु। आज चाहिँ म तपाईहरूलाई हामीहरू पोस्तोनिया भन्ने केभ गएको थियौँ, गुफा, त्यो गुफाको भ्रमण गराउँछु है त। ल है त साथीहरू, अब मैले सुरु गरेँ। यो गुफा चाहिँ लगभग 25 किलोमिटर जस्तो रहेछ र यो 25 किलोमिटरमा पनि 8 किलोमिटर चाहिँ ट्रेन गुड्दो रहेछ। हेर्नुहोस् न, हामीहरू यहाँ भित्र जानुभन्दा अगाडि ठुल्ठुलो गुफाको फोटोहरू राखिएको थियो र यो फोटोहरू देखेर हामीहरूलाई एकदमै खुल्दुली भएको थियो भित्र जानको लागि। हेर्नुहोस् न, यो भिडियोमा राम्रोसँग नदेखिए पनि यो गुफा चाहिँ साँच्चैकै मलाई एउटा ठुलो महल जस्तो लाग्यो है। यो जुन चाहिँ लाखौँ वर्षदेखि यो हामीहरूको प्रकृतिले हुन्छ नि आफै भित्र मर्मत गरेर डिजाइन गरेको जस्तो लाग्यो क्या। एकदमै एकदमै हुन्छ नि शब्दमा बयानै नगर्न सक्ने राम्रो थियो यो देख्दाखेरि हुन्छ नि। कस्तो रङहरू पनि फरक फरक, गुलाबी, सेतो, खैरो, उज्यालो, देख्दाखेरि मन नै कस्तो हर्षित हुने के। एभ्री सानो सानो हुन्छ नि, सानो सानो कुराहरू नै यति डिटेल्डमा थियो कि त्यो बयान गरेर बयानै गर्न सकिँदैन। अनि साथीहरू, यो गुफामा चाहिँ एउटा नदी पनि रहेछ, त्यहाँ भित्रबाट बग्ने रहेछ। यो अँध्यारो भएको कारणले त्यस्तो मजाले त देखिँदैन, तर मैले तपाईँलाई भर्खरै जे देखाएँ त्यो चाहिँ त्यहाँबाट पानी बगिरहेको थियो। मलाई यो गुफाको सबै भित्ताहरू चाहिँ मैनबत्ती बग्लिरहेको जस्तो लागेको थियो। हेर्नुहोस् न, साँच्चीकै नै मैबत्ती बलेर तप तप भैँमा झरिरहेको जस्तो देखिँदैन त? यो पुरै गुफाभरि प्राय जस्तो भित्ताहरू यस्तै देखिने गर्छन्। साथीहरू, मैले चाहिँ यो गुफामा आएपछि बल्ल थाहा पाएँ कि गुफाको तापक्रम चाहिँ सधैँ 10 डिग्री हुँदो रहेछ। त्यसैले जब हामीहरू त्यहाँ थियौँ, त्यहाँ बाहिर 30 डिग्री भयो भने भित्र चाहिँ 10 डिग्री मात्र भएको कारणले हामीलाई एकदमै चिसो महसुस भएको थियो। हामीहरू यो गुफा मजाले घुमिसकेपछि अर्को गुफातर्फ लागेका थियौँ। त्यो अर्को गुफाको मुखैमा चाहिँ एउटा ठुलो दरबार बनाइएको रहेछ। यो दरबारको नाम चाहिँ प्रेथियामा क्यासल भनेर चिनिने गरेको रहेछ। यो दरबार चाहिँ 13औँ शताब्दीमा बनाइएको रहेछ। यहाँ पनि मजाले सबै ठाउँमा घुमिसके पछाडि हामीहरू अर्को सानो सहरतिर लाग्यौँ। त्यो सहरको नाम चाहिँ पिरान थियो। यो चाहिँ समुद्रको नजिक छ।
बेलुकातिर यो ठाउँ पुगेका थियौँ र हामीहरूले घाम अस्ताउँदै गरेको दृश्य हेर्न पाएका थियौँ। यो एकदमै आनन्द लाग्दो दृश्य थियो। पिरान चाहिँ हामीहरूको त्यो दिनको अन्तिम गन्तव्य थियो। त्यहाँसम्म पुग्दासम्म हामी एकदमै थकित भइसकेका थियौँ। त्यसैले बिस्तारै समुद्रको आनन्द लिई हामी फेरि लुब्लियाना हाम्रो होटल फर्किएका थियौँ। यो दिन चाहिँ हामीहरूको लुब्लियानामा अन्तिम दिन थियो। हामीहरू सबेरै उठेर नास्ता गरेर लुब्लियानाको भ्रमणमा निस्किएका थियौँ। हामीहरू आजको दिन चाहिँ लुब्लियाना दरबार घुम्न गएका थियौँ। त्यो दरबारबाट चाहिँ यो लुब्लियाना भन्ने सहर छर्लङ्गै देखिँदो रहेछ। लुब्लियाना दरबार भ्रमण गरिसकेपछि हामीहरू तल हिँडेरै ओर्लिएका थियौँ र त्यो हिँडेर ओर्लिने क्रममा हामीहरूले नेपालको झन्डा देखेका थियौँ। यो देखेर हामीहरू एकदमै खुसी भएका थियौँ। हामीहरूलाई लाग्यो कि यो एउटा राजदूतावास थियो, नेपाली राजदूतावास।
त्यो हाम्रो
अन्तिम दिनमा चाहिँ लुब्लियाना सहरमा सानो हाट बजार जस्तो लागेको रहेछ र त्यहाँ धेरै मानिसहरू थिए। मलाई यहाँको मान्छेहरू एकदमै बोलाइया र मैत्रीपूर्ण लागेको थियो। सबैजनाहरू हाँसेरै बोल्थे। यसो गर्दाखेरि हामीहरूलाई पनि एकदमै रमाइलो राम्रो अनुभव भएको थियो। मलाई अझै पनि याद छ कि हामीहरू एउटा पसलभित्र छिरेका थियौँ र त्यहाँको मानिसहरू यति राम्रो हुनुहुन्थ्यो कि उहाँहरूले हामीहरूलाई उहाँहरूले आफै बनाउनु भएको केक टेस्ट गर्न दिनुभएको थियो र एकदमै राम्रोसँग बोल्नु भएको थियो। त्यो सम्झँदा मलाई अहिले पनि एकदमै खुसी लाग्छ। मलाई स्लोभेनिया यस्तो मन परेको छ कि मिल्यो भने म अर्कोचोटि पनि त्यहाँ गएर मजाले अरू ठाउँहरू पनि घुम्ने ठुलो इच्छा छ।
कस्तो रेड कलर।
साथीहरू, मेरो यो भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि मान्छे कम टु मेला मम्मी।
आशा गर्छु कि मैले भविष्यमा पनि फेरि स्लोभेनिया गएर अरू राम्रो राम्रो भिडियोहरू बनाउन सक्षम हुनेछु। आजलाई यति नै है त। धन्यवाद साथीहरू। मन परेमा यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला है। Thank you, धन्यवाद। अनि सब्सक्राइब पनि गर्नुहोस् ल। बाई, टाटा।